प्रस्तुत छ २०८२ साल आषाढ महिनाको ४ गते बुधबार, तदनुसार १८ जुन सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ब्राम ब्रीम ब्रौं सः बुधाय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ ४ गते, तदनुसार १८ जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा कुम्भ राशिका वा पूर्वाभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल आषाढ महिनाको ४ गते बुधबार, तदनुसार इस्वीसम्म २०२५ जुन महिनाको १८ तारिक, साके १९४७, नेपाल सम्वत ११४५, सिद्धार्थी नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज अष्टमी व्रत अनि गोरखकाली पूजा। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा सप्तमी तिथि दिउँसो १०:३८ सम्म, त्यसपछि अष्टमी तिथि। पूर्वाभाद्रा नक्षत्र बेलुका १०:०१ सम्म, त्यसपछि उत्तराभाद्रा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा दिउँसो ४:१८ सम्म, त्यसपछि मीन राशिमा। प्रीति योग बिहान ६:१३ सम्म, त्यसपछि आयुष्मान योग भोलि बिहान ३:४० सम्म। अन्तिममा सौभाग्य योग, योग टुटेको दिन छ। सुरुमा भवकरण दिउँसो १०:३८ सम्म, त्यसपछि बालवकरण बेलुका ९:४१ सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा पद्म चन्द्रवर्ण कालो दिउँसो ४:१८ सम्म, त्यसपछि पहेँलो। चन्द्र दिशा पश्चिम दिउँसो ४:१८ सम्म, त्यसपछि उत्तर। योगिनी दिशा वायव्य दिउँसो १०:३८ सम्म, त्यसपछि ईशान। बार्सुल उत्तर धनिष्ठा पञ्चक वा सरुन परेको दिन छ। बाण पञ्चकमध्ये नृप वा राजबाण साँझ ६:१३ पछि। नक्षत्र शूल दक्षिण, काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। आज सूर्योदय बिहान ५:१० अनि सूर्यास्त साँझ ७ बजे। त्यस्तै चन्द्रास्त दिउँसो ११:२४ अनि चन्द्रोदय मध्यरात्रि पूर्व ११:२३। आज दिउँसो ४:१८ भन्दा पहिले जन्मिएका बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ।
आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 12:05 देखि 1:49 सम्म, यमघण्ट बिहान 6:54 देखि 8:38 सम्म, गुलिककाल बिहान 10:21 देखि 12:05 सम्म अनि कालबार बेला बिहान 8:38 देखि 10:21 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि लाभबार बेलाको समय बिहान 5:10 देखि 6:54 सम्म र साँझ 5:16 देखि 8:16 सम्म। आज बुधबार भएकाले अभिजित मुहूर्त शुभ समय मानिँदैन। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 4:18 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको तथा दिउँसो 10:38 पछि नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भलभल अष्टमी अनि देवपाटनमा त्रिशूल यात्रा। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्ता अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्की घाममा कुम्भ राशिको चन्द्रमा छ, तर दिउँसो 4:18 चन्द्रमाले राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा शनिश्चर, तेस्रो भावमा मेष राशिमा शुक्र, पञ्चम भावमा मिथुन राशिमा सूर्य, बुध र बृहस्पति, सातौं भावमा सिंह राशिमा मंगल र केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा कुम्भ राशिमा देखिए पनि आज कुम्भ र मीन राशिमा रहने चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्दा फाइदा हुनेछ। कल कारखाना र बन्द व्यापारका कामहरू सुचारू रहनेछन्। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक वा सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना देखिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन, तर कार्यक्षेत्र छाड्नु पर्दा जिम्मेवारी र दायित्वप्रति सचेत रहनुपर्छ। ठूलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने समय छ। व्यक्तित्वमा आएको बदलावबाट अरूलाई समेत प्रभावित बनाइनेछ। कुनै ब्रान्डेड वस्तुको खरिददारीमा धन खर्च हुनेछ। राज्यस्थान र व्यय भावमा चन्द्र गोचर रहने हुँदा व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यापारीको कुरा गर्दा जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। कर्मचारी वा जागिरीका निमित्त शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तरवृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा हुनेछ। विदेशी प्रायोजनको काममा कार्यक्षेत्रको विस्तार गर्ने समय हो। आफ्नो सिप र कौशलको प्रदर्शन गर्ने अवसर मिल्नेछ। सिनियर कर्मचारी वा मालिकको स्याबासी समेत पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। छात्र छात्राको कुरा गर्ने हो भने लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्गाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गङ्गाधराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज मिलनसार स्वभाव र हँसिलो व्यक्तित्वका कारण ठुले मान्छेले समेत मित्रताको प्रस्ताव राख्न सक्छन्। पेसागत वा व्यावसायिक जीवनमा केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ, तर वैकल्पिक बाटो अपनाउँदा काम फत्ते गर्न सकिनेछ। लामो समयदेखि रोकिएको कुनै व्यवहारिक काम पूरा गर्न सकिनेछ। तथापि जीवनसाथीको गुनासो भने बढिरहने दिन हो। छोराछोरी वा अनुयायीले आफ्नो कार्यक्षेत्रमा उन्नति गरेको समाचार सुन्न पाउँदा आनन्दको आभास हुनेछ। पारम्परिक काम वा भेटघाटको उद्देश्यले अथवा कार्यक्षेत्रको कुनै काम विशेषले कुनै आफन्त वा मित्र कहाँ भेला हुन सकिन्छ। दशौं र एघारौं भावमा चन्द्रगोचर रहेकाले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यापारबाटको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। परदेशको बसाइ छ भने आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। लटरी वा चिठानी पनि पर्न सक्ने दिन हो। भाइ बहिनी वा छोराछोरीको चाहना अनुसार केही रकम कलम खर्च हुन सक्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सही र सकारात्मक व्यक्तिहरूसँगको कुराकानीले उज्जवल भविष्यको पहिचान गर्न मद्दत पुग्नेछ। याद गर्नुपर्छ, कमजोर मानिसहरू मात्र मौका कुरेर बस्ने गर्दछन्, तर सुदृढ आत्मबल भएका व्यक्तिले आफ्नो अवसर आफै निर्माण गर्दछन्। आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अतः हिम्मतका साथमा अघि बढ्नुपर्छ। हरेक क्षेत्रमा सफल बन्न सकिनेछ। घरमा मान्यजनको तथा अफिसमा सिनियर्सको सद्भाव बटुल्न सकिनेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। 9 र 10औं भावमा रहेको चन्द्रमाको प्रभावले अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठूला बडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारिक प्रयोजनको काममा जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। नोकरी गर्नेका लागि अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा श्रेष्ठ र शुभ कर्ममा आकर्षण बढ्नेछ। कुनै यज्ञ यागादि वा माङ्गलिक कार्य गर्ने योजना बनाउने वा पारिवारिक सल्लाह हुने समय छ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित काम धन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। विद्यार्थीहरूका लागि ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। जागिरेको कुरा गर्दा महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सही छाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले चिन्ता, शङ्का र भयले बनिसकेको काम पनि बिग्रन सक्छ। गरेको कामको न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। आश्वासन दिने र फकाउने मान्छेले झुक्याउन सक्छन्। लेनदेन र कारोबारप्रति सजग रहनुहोला। अझ नयाँ काम हो भने थप एक दिन पर्खिएको जाति हुन्छ। सवारी हाँक्दा वा बाटो काट्दा सजग रहनु ठिक हुन्छ। गरी आएको कामलाई भने निरन्तरता दिनुपर्छ, किनभने आज चुनौती र सङ्घर्षका माझमा आफ्नो प्रतिष्ठाको खोजी गर्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सङ्कटा भगवती नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आन्तरिक प्रतिभा र रचनात्मक पक्षलाई प्रस्फुटन गर्न सकिनेछ। भेटघाट, कुराकानी, मित्रता र सम्बन्ध वा सम्पर्क आदिमा अल्मलिँदा आजको दिन व्यतीत हुनेछ। भावना, हार्दिकता र प्रेम सम्बन्ध पनि आकर्षणको विषय बन्न सक्छ। आस्था र विश्वास भनेको त्यस्तो शक्ति हो जसले अँध्यारो संसारमा उज्यालो छर्न सक्छ। त्यसैले आफन्त वा परिवारका सदस्यका साथमा मनमोहक र प्राकृतिक स्थानको यात्रामा निस्किएको जाति हुन्छ। कार्यक्षेत्रमा पनि नयाँ र नौला अवसरले प्रतीक्षा गरिरहेको परिस्थिति छ। उपहार, चिठा वा पुरस्कार पाउन सकिन्छ। अर्काको गुनासो सुन्ने वा कसैको मद्दत गर्ने दिन हो। दिउँसो 4:18 सम्म प्रणय भावमा चन्द्रगोचर रहने हुँदा पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यवसायीहरूका लागि सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटेअनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। कर्मचारी वा जागिरेका निमित्त पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन हो। विदेशी प्रायोजनको काममा गुमेको स्थान प्राप्त हुने वा फसेको धन उकास्ने समय हो। रोकिएका काम दोहोऱ्याएर प्रयत्न गरे सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नु भन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राधा कृष्णाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज विगतदेखिको कुनै प्रयास छ भने अघि बढ्ने समय हो। आज पूर्ण क्षमताका साथ तोकिएको जिम्मेवारी पूरा गर्न सकिनेछ, तर खिसिट्युरी गर्नेहरू झन् ईर्ष्यालु बन्न सक्छन्। झैझगडा र वादविवादमा पनि नफसेको ठिक हुन्छ। त्यस्तै लेनदेनको कारोबारमा पनि चनाखो बन्नुहोला। प्रशासनिक काम र मुद्दामा मिलाने कार्यक्षेत्र हो भने ठोस उपलब्धि हात पर्नेछ। सुरक्षा निकाय, मार्केटिङ, ढुवानी, खेलकुद र अन्य साहसी काममा पनि फाइदा नै हुनेछ। समग्रतामा चुनौतीका माझमा उपलब्धिको खोजी गर्ने दिन हो, तर बेसुरमा निर्णय दिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ।
शत्रुस्थान र प्रणय स्थानमा चन्द्र गोचर रहेकाले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सङ्गी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापारिकको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नुपर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। परदेशको बसाइ छ भने कार्यक्षेत्र वा कारोबारमा गरेको हरेक प्रयासले सार्थक फल प्राप्त गर्ने समय हो। वरिष्ठ कर्मचारी वा शक्तिशाली व्यक्तित्वबाट प्रशंसा र सहानुभूति बटुल्न सकिनेछ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा दोधारेपन, अलमल र चिडचिडेपन हाबी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। विद्यार्थीहरूका लागि विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यापारीको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। नोकरी गर्नेका लागि बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सम्मान प्राप्त हुने समय छ। मनलाई एकाग्र बनाउन समाधि र योगको अभ्यास गर्न समेत आजको दिन राम्रो देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेमी प्रेमिकाका निमित्त प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सानातिना समस्यामा अल्मलिनु हुँदैन। आफ्नो काम परोपकारी मन र शुद्ध आचरणमा फोकस गरी अघि बढ्ने प्रयास गर्नुपर्छ। लक्ष्य र उद्देश्य स्थापित गर्न तथा अरू अरूलाई समेत प्रेरित गर्न सफलता पाउन सक्नुहुन्छ। तर्कसङ्गत निर्णयमा काम गर्नुभयो भने हाँके ताकेका क्रियाकलापमा सफल बन्न सकिनेछ। हँसिलो अनुहार, सुस्वास्थ्य, आहार विहार तथा असल मित्रको सङ्गतिले तपाईलाई लक्ष्य पहिल्याउन मद्दत गर्नेछ। स्वास्थ्य सबल देखिन्छ। शारीरिक थकान र मानसिक कमजोरीबाट जोगिन मरमसला, चिल्लो चापिलो र बोसोयुक्त खानेकुराबाट टाढा रहनु तथा ताजा फलफुल र हरियो सागसब्जीको सेवन गर्नु उपयोगी हुनेछ। आजका लागि शुभ रङ रातो वा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज परिश्रमका माध्यमबाट जीवनको नौलो आयामको खोजी गर्ने दिन हो। सकारात्मक ऊर्जा र स्वच्छ मनोवृत्तिले मात्र जीवनलाई नयाँ उचाइमा पुर्याउन सक्छ। अतः जीवनका आरोह अवरोहको जानकारी बटुल्न बुजुर्ग व्यक्तिका सङ्गत गरेमा अझ धेरै लाभ पाउन सक्नुहुन्छ। तर्क वितर्क, वादविवाद र बहसमा सामेल हुनुपर्ने समय छ। घरिघरि मन विचलित पनि हुन सक्छ। तथापि हाँके ताकेका काममा राम्रो प्रतिफल पाउन सकिने दिन छ। आर्थिक बाटोलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। सफलता भनेको ती व्यक्तिले पाउने वस्तु हो जसले कडा परिश्रम, अध्ययन, त्याग र निरन्तरको लगनशीलतामा विश्वास गर्दछन्। दिउँसो 4:18 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा हाँके ताकेको कुनै काम रोक्नु पर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो।
जागिरेको कुरा गर्दा कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन, तर आज घर परिवारका सदस्य नातागोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। वैदेशिक प्रयोजनका काममा ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। रिस आजको शत्रु हो भन्ने ठानी हरेक समयमा धैर्य र संयम रहनुहोला। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो, तर पनि एक किसिमको जमघट र राम्रो रमाइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छानुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः भद्रकालीयै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ। सामाजिक प्रतिष्ठा कायम राख्न तथा व्यक्तित्वको विकासका लागि थप लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। दाजुभाइका बीचमा आत्मीयता बढ्नेछ। साथीभाइ र इष्टमित्रको सहयोग लिन दिन सकिन्छ। भाग्य भावमा चन्द्रमाको पूर्ण दृष्टि परेको दिन हो। कार्यक्षेत्रमा कुनै अवरोध वा बाधा छ भने पनि काममा सफलता पाउन सक्नुहुन्छ। सम्बन्ध, सम्पर्क र नेटवर्किङका माध्यमबाट पनि फाइदा हुनेछ। तृतीय र चतुर्थ भावमा चन्द्र गोचर रहने हुँदा पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापारिक प्रयोजनको काममा खटेअनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। कर्मचारी वा जागिरेका निमित्त सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। विदेशी प्रायोजनको काममा व्यक्तित्व विकासको विशेष अवसर पाउनुका साथै सँगी साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोमजाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापार वा कारोबार गर्नेका लागि अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। परदेशमा हुनुहुन्छ भने कार्यक्षेत्रमा कुनै विवाद देखिएमा तनाव बढाउन सक्छ। त्यसैले चिन्ता, शङ्का र गलत सोचलाई हटाउनु राम्रो हुन्छ, नत्र मानसिक स्वास्थ्यमा समेत नराम्रो असर पर्न सक्छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा पार्टनरको इच्छानुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने अभिव्यक्ति, कला र मनोरञ्जन सम्बन्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। तर आज धनभावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः दूरगामी प्रभावका आर्थिक प्रयोजनमा कुनै काम गर्नु छ भने अनुभवी र जाने बुझ्नेको राय लिएर अघि बढेको जाति हुन्छ। तर वित्तीय क्षेत्र र व्यापारिक क्षेत्रका सानातिना फुटकर कामका लागि राम्रो समय छ। घुमघाम र भेटघाटका लागि मन लालायित हुनेछ, तर समय निकाल्न धौधौ हुनेछ।
नातागोताको काममा संलग्न हुनुपर्नेछ, तर असन्तुष्टि बढ्ने समय हो। व्यवसायीहरूका लागि केही हदमा राम्रो दिन छ। दैनिक आम्दानीमा कमी आउँदैन, तर मान प्रतिष्ठा र ख्यातिमा आँच आउने सम्भावना छ। सामाजिक काममा जस र सम्मान पाउन कडा सङ्घर्ष गर्नुपर्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज मिहिनेत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। नोकरी गर्नेका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रायोजनको काम गर्नुहुन्छ भने आत्मविश्वासमा वृद्धि हुनाले हाँके ताकेको काममा सफलता प्राप्त हुनेछ। प्रेम प्रसङ्ग र भावनात्मक क्रियाकलापमा समेत भुलिन सक्नुहुन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेमी प्रेमिकाका निमित्त व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा आत्मविश्वास जाग्नेछ। नयाँ कुरा जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले खर्च बढ्ने दिन हो। परिबन्धमा परेर अचानक व्यवहार बढेको देख्दा छक्क पर्न सक्नुहुन्छ। घरिघरि मन विचलित पनि हुन सक्छ। तथापि आम्दानीको मार्गमा केही सुधार आउनाले मानसिक शान्तिको आभास हुनेछ। स्वतन्त्र कारोबार वा निजी व्यवसायमा रहेका व्यक्तिले राम्रो फाइदा बटुल्ने दिन हो। कुनै नयाँ प्रस्ताव वा योजनाप्रति आकर्षण बढ्ने तथा लगानी बढाउने मनसाय पनि बन्न सक्छ। घरायसी जीवन र प्रेम सम्बन्ध सकारात्मक रहनेछ। प्रेमी प्रेमिका वा पति पत्नी एकसाथ कतै घुमघाममा निस्कने वातावरण बन्नेछ। स्वास्थ्यका दृष्टिकोणले आँखामा कुनै समस्या हुन सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज काममा बाधा देखिए पनि अतालिहाल्ने दिन त होइन, तापनि बेला बेलामा अशान्ति र छटपटी बढ्न सक्ने समय छ। पारिवारिक आवश्यकताको पूर्ति गर्न केही धन रकम खर्च हुन सक्छ। परहितका लागि पनि केही लगानी गर्ने परिस्थिति बन्नेछ। गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा हुँदैन। कार्यक्षेत्रमा आफै खट्न सके अझ धेरै फाइदा लिन सकिनेछ। बहस र वादविवादमा विजय प्राप्त हुनेछ। तथापि शत्रु र प्रतिद्वन्द्वीलाई कमजोर ठान्नु हुँदैन। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ, तथापि गुनासा र गनगन सुनिरहनु पर्ने समय हो। दिउँसो 4:18 देखि तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्यय स्थानमा चन्द्रमा बस्ने हुँदा बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापारीको कुरा गर्दा कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। जागिरेको कुरा गर्दा सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक प्रायोजनका काममा घरायसी सुख सुविधा बढाउन वा चल अचल सम्पत्ति खरिद गर्ने योजना बनाउने दिन हो। कसैसँग सहयोगको अपेक्षा गरेमा निराश हुनु पर्दैन। गृहिणीहरूका लागि राखन धरनप्रति सचेत हुने र ताला साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनुहोला। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम त्र्यम्बकाय नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।